यो एउटा साङ्गठनिक सभा हो। चुनाव आउनु अझै बाँकी छ। अहिले कम्तीमा पनि 55 दिन, 50-55 दिन। यो एसआइआर को प्रक्रिया अलिकति लामो भएर जाने जस्तो सङ्केत पनि देखिँदैछ। सुप्रिम कोर्टले फेरि नयाँ डाइरेक्सन दिएको छ एसआइआर विषय लिएर। अहिले पनि 50-60 लाख मान्छेको नाम अन्तर्भुक्त भएको छैन र त्यसको हेराइ गर्नुको लागि कतिवटा डाइरेक्टिभ सुप्रिम कोर्टले दिएको छ। हामी के भन्छौँ भने जबसम्म यो चुनाव एसआइआर को प्रक्रिया सुरु बन्द हुँदैन, जुन चाहिँ तारिक 28 तारिक फेब्रुअरीभित्रमा भोटर लिस्टको फाइनल पब्लिकेसन हुनुपर्ने, तर त्यसमा अलिकति ढिलो हुन्छ कि भन्ने जस्तो सङ्केत पनि बुझिँदैछ। जे होस्, साङ्गठनिक सभा हो हाम्रो। चुनाव आयो तर तपाईँहरूको उपस्थिति देख्दा हाम्रो मनोबल बढेर जान्छ। त्यसै पनि यहाँ अघि बहिनीहरूले भन्नुहुँदै थियो मलाई, यो पालि हामी जित्छौँ, पोजिटिभ छ सबैजना। तर चुनाव भनेको यसरी आएर सुन्ने मान्छे जति सबैलाई हामीले अब हुनु त म एउटा औपचारिक रूपले घोषणा नभए पनि म क्यान्डिडेट, म त आजभोलि सिलगढी बस्दैछु। सिलगढीबाट उकालो हेर्दा जतिजना पनि देख्छु सबैलाई भोटै मात्रै देख्छु। बाटोमा भेट्दा बात मार्छु, कहाँ तपाईँ कहाँको भन्दा खरसाङको भन्दा झन् खुसी लाग्छ, दार्जिलिङको भन्दा त ए मेरो भोट होइन भनेर जस्तो लाग्छ। त मेरो चाहिँ तपाईँहरूलाई के छ भने आउनुभयो तपाईँहरू, आज पार्टी प्रमुख पनि आउनुभएको छ, तपाईँहरूको कतिवटा काम पुरा भएको छैन हामीलाई थाहा छ। तपाईँहरूको पार्टी यो अहिले सभा पछाडि पनि तपाईँहरूले राख्नुहुनेछ तपाईँहरूको कुरो। तर हामीले यो पालिको चुनाव चाहिँ तर अघिको जस्तो भइहाल्छ। मेरो घरमा 5वटा भोट छ, 3जनाले हालिहाल्यो, अब 2जना नजाँदा पनि हुन्छ भन्ने किसिमको, अथवा हामी त के भन्छौँ भने योपालि यो जुन चाहिँ भोटर लिस्टको रिभिजन भएकोले गर्दा धेरैजना मान्छेकोमा सङ्कोच छ, शङ्का छ, मेरो नाम पऱ्यो कि परेन। हुनु पनि हामी ग्यारेन्टी दिन सक्दैनौँ। 28 तारिकको दिन भोटर लिस्टको फाइनल रूप निक्लिँदाखेरि कतिजनाको नाम त्यहाँ काटिएको हुन्छ, हामी ग्यारेन्टी दिन सक्दैनौँ।
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ, त्यो पनि उचित मूल्यमा हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।
तर पनि हामी के भन्छौँ भने योपालि जति पनि हाम्रा समर्थकहरू छन्, कार्यकर्ताहरू छन्, तपाईँहरूको धेरैजना भोटर्सहरू सायद राज्यदेखि बाहिर होला, देशदेखि बाहिर विदेश गएकाहरू पनि छन्। उनीहरू अब उहाँहरू पनि आयो भने राम्रो, तर अब बाहिर जानेहरूको त छुट्टी मिल्ला नमिल्ला, भिजाको प्रब्लम होला। तर राज्यदेखि बाहिर, बङ्गालदेखि बाहिर कुनै पनि राज्यमा काम गर्दै गरेको तपाईँहरूको आफन्तहरू छ भने तपाईँहरूले सबैलाई बोलाउनुहोस्। तपाईँले भोट हाल्नु योपालि सबैलाई बोलाउनुहोस्। हामी बुथ बुथमा पनि अब यो एक चरण हामी एउटा साङ्गठनिक सभा सकेपछि मेरो औपचारिक रूपमा घोषणा भएपछि एउटा उम्मेद्वारको रूपमा म तपाईँहरू माझ फेरि आउँछु। आज यहाँ आएर तपाईँहरूलाई भाषण मात्रै दिइराखेर जाँदिनँ, फेरि पनि पङ्खाबारी लङभ्यू अम्बटे समष्टिमा कम्तीमा पनि म 2-3 दिन, 2 दिन अथवा 3 दिन टाइम दिएर बुथका बुथ प्रेसिडेन्ट सेक्रेटरीसित बस्छु। त्यति बेला तपाईँहरूले सक्नुभयो भने बुथ कमिटीका साथीहरूले 28 तारिकपछि भोटर लिस्ट पाएपछि तपाईँले निकाल्नुहोस् कतिजना आफ्नो आफ्नो बुथमा मान्छे बाहिर छ, उनीहरूको सूची तयारी गर्नुहोस्। कम्तीमा पनि 10-15 जना 20 जनाको नाम हुन्छ, त्यो उहाँहरूलाई पनि बोलाउनुहोस्। त्यो विषय लिएर हामी फेरि तपाईँहरूसित बसेर छलफल गर्नेछौँ है। किनभने योपालि हेर्नुहोस्, भोट हाल्ने पनि बहुत मान्छे जान्छ होला जस्तो लाग्दैछ हामीलाई। र धेरै मान्छे भोट हाल्नु गयो भने हामी फेरि ढुक्कैले बस्नु हुँदैन, सबैजना हामीलाई भोट हाल्नु भयो आयो भनेर। अहिले त हुनु त अहिले यो चुनावको तर्खरमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अगाडि छ सबैभन्दा।
मैले महिना दिन पनि भएको छैन होला, यहाँनिर तपाईँहरूलाई एउटा सभालाई सम्बोधन गरेर गएको थिएँ। अहिले दोस्रो चरणको हो। अहिले त कसो कसो गर्दा अब हाम्रै मान्छे मात्रै देखेकोले गर्दाखेरि हामीले जित्छौँ कि भन्ने हुन त अब जित्छौँ, त्यो एउटा आत्मविश्वास त छ। तर 28 पछाडि जब चुनावको कार्यक्रम घोषणा भएपछि अरू अरू पार्टीको पनि उम्मेदवारहरूको नामहरू निक्लिन्छ है। त्यति बेला अब उनीहरू पनि चलखेल सुरु गर्दाखेरि चाहिँ फेरि तपाईँहरूले यो नभन्नुहोस्, हाम्रो त बुथमा त हाम्रो एरियामा त मान्छे यसरी जाँदैछ उसरी जाँदैछ नभन्नु, त्यो हामी कहाँ त्यस्तो खालको रिपोर्ट नआए राम्रो हुनेछ है। एउटा क्यान्डिडेटको रूपले त्यो भनेको चाहिँ कम्प्लासेन्ट भन्छ अङ्ग्रेजीमा चाहिँ, भइहाल्छ भनेर जानु हुँदैन। अनि अहिले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा चाहिँ साङ्गठनिक रूपले सबभन्दा बलियो पार्टी मैले भन्दै आएकै हो। अहिले पार्टी अध्यक्षसित मैले फेरि सङ्गठनको विषय लिएर विभिन्न समष्टितिर घुम्दाखेरि अस्ति म आउँदाखेरि जति मान्छे आएका थिए त्योभन्दा 5 गुणा मान्छे आउँदैछ बेसी हरदर। अनि यो देखेर चाहिँ भारतीय जनता पार्टी, मैले यो कुरो झुटो बोलेको होइन, अलिकति अत्तालेको छ यिनीहरू योपालि। यिनीहरूलाई चाहिँ यिनीहरू अत्तालेको छ किनभने एक त जनतालाई भारतीय जनता पार्टीको जुन चाहिँ एउटा के भनौँ जनता विरोधी योजनाहरू, अब रासिनकै कुरा गरौँ, नाम निक्लिनु थालेछ गाडी र मोटरबाइक हुनेहरूको। मैले अघि मात्रै मङ्पुमा एकजना भाइलाई सोधेको, 16-17 जनाको नाम त मैले रासिन थाप्ने ठाउँमा झुन्डाइदिएछ, मेरो पनि नाम निक्ल्यो, अब हामीले रासिन नपाउने रहेछ। यस्तो किसिमको भारतीय जनता पार्टीको नीतिले गर्दाखेरि योपालि भारतीय जनता पार्टीलाई जनताले भोट दिनेवाला छैन। तर राजु भाइले के एउटा जोड लाउँदैछ भने हामी प्रधानमन्त्री लिएर आउँछौँ भन्दैछ। अनि प्रधानमन्त्री आयो भने पनि हामी अचम्म मान्ने मुख आँ गरेर बस्नु चाहिँ हुँदैन। हामी यही रफ्तारमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई जिताउँछौँ भनेर बस्नुपर्छ। फेरि हाम्रो बानी कस्तो छ भने गृहमन्त्री र प्रधानमन्त्री आएपछि त हामी त लुरुक्कै हुन्छौँ। भाषण यस्तो राम्रो दिन्छ, गृहमन्त्रीको त लेखिदिएको हुन्छ, प्रधानमन्त्रीको पनि लेखिदिएको हुन्छ, कहिले कहिले उल्टापाल्टी पनि लेखिदिन्छ। तपाईँलाई थाहा छ होला 2021मा मलाई राम्ररी याद छ, यो अलिपुरद्वारको कहाँनिर भाषण दिँदा प्रधानमन्त्रीले के भन्यो भने यो भानुभक्त जन्मेको जग्गा हो भन्यो। अचम्मै लाग्यो, कसले लेखेर दियो पनि, उसको भानुभक्त त अलिपुरद्वारमा पो जन्मेको अरे, भानुभक्त त तनहुँमा जन्मेको। अस्ति अमित शाहले पनि यहाँनिर बागडोग्राको छेउमा आएर उत्तरायमा उल्टा भाषण बोलेको छ। त्यहाँ के भनेको छ त तपाईँहरूलाई थाहा छ? ममता ब्यानर्जीले चाहिँ उत्तर बङ्गाललाई पश्चिम बङ्गालबाट अलग गराउने षड्यन्त्र गर्दैछ, अनि त्यो षड्यन्त्र चाहिँ भारतीय जनता पार्टीले मात्रै रोक्नु सक्छ भएको भने। यहाँ त ममता ब्यानर्जीले पो हामीलाई त छुट्टै राज्य दिनु आँटेको छ अरे। तपाईँले त्यो भाषण सुन्नुहोस् त, ममता ब्यानर्जीले पो दिनु आँटेको छ अरे गोर्खाल्यान्ड। दिए त राम्रो हो, हामी त झन् खुसी हुन्छौँ। हामी त ममता ब्यानर्जीकै पार्टी भन्दा पनि सरकारसित मिलेर काम गर्ने हो। तर त्यो भाषण खासमा उसले तल दक्षिणमा बोल्ने भाषण कुन चाहिँले उल्टा स्क्रिप्ट दिएछ। त्यहाँनिर अर्को उल्टा कुरा के बोल्यो भने सिक्किममा पनि मैले दुईटा सरकार बनाइदिएँ भनेर त पिएस ओलीको सरकार त बीजेपीको पो बनाए, सिक्किम क्रान्तिकारी मोर्चाको सरकारलाई त बीजेपीको सरकार बनाए। त्यो अमित शाहको भाषणमा गल्ती भएको, तर त्यो चाहिँ अब पछि भाषण सकेपछि सायद उनीहरूको त्यहाँनिर डिस्कसन भयो होला, कसरी यो उल्टा भाषण दियो, यो पक्का कुरो हो, कसरी उल्टा भाषण दियो गृहमन्त्रीलाई भनेर। त गृहमन्त्री आयो भने पनि प्रधानमन्त्री आयो भने पनि यति राम्रो बोलेर जान्छ, सधैँ हामीसित यहाँ बसेको जस्तो टक टक नाम पनि भन्छ फेरि योपालि पनि राई लिम्बू भन्छ कि, तर गुरुङको चाहिँ उल्टा भन्छ योपालि, मलाई त्यस्तै लाग्दछ। गौरङ भन्छ उसले, गुरुङ भन्नु जान्दैन, दुई खेप गौरङ भनेर गएको छ। त्यसले गर्दाखेरि मेरो तपाईँहरूलाई के बिन्ती छ भने जस्तो सुकै ल्याओस्। अस्ति त मिथुन चक्रवर्ती ल्याएको थियो, मिथुन चक्रवर्ती ल्याए, एक रात होटलमा राखेर पठायो भरे मिथुन चक्रवर्ती चाहिँ गल्तीले ल्याइ पठाएको छ। उनीहरूले चाहिँ मिथुन चक्रवर्तीले बोल्यो भने हामी सबै सुन्नु निक्लिन्छ भनेर भरे त्यहाँनिर मिथुन चक्रवर्तीको त रेकर्ड हेर्दाखेरि त 1986 सालको आन्दोलन, गोर्खाल्यान्डको आन्दोलन हुँदा उसले गोर्खाल्यान्डको विरुद्धमा सही गरेको रहेछ। यो कुरो चाहिँ माथि मान्छेले चाल पायो भने चाहिँ हामीलाई अप्ठ्यारो हुन्छ भनेर बिचरा मिथुन चक्रवर्तीलाई एक रात होटलमा राखेर फर्काए। अब हामीलाई त अहिले पनि उनीहरूले मिथुन चक्रवर्ती ल्याएर पो भोट माग्ने अरे। अलिकति अब बलिउडकै एक्टर ल्याउनु हो भने अलिक नयाँहरू ल्याउनु नि, मिथुन चक्रवर्ती कसले हेर्छ अहिले? बिचरा आफै त हिँड्नु सक्दैन, फेरि बीजेपीमा गएको पनि ऊ जबरजस्ती गएको। र बीजेपीले यस्तो खालको हत्कण्डाहरू अपनाउँछ। हामी एकदमै सतर्क बस्नुपर्छ। अहिले मैले तपाईँहरूलाई जतिजनालाई पनि हामीले यहाँ पाएका छौँ, तपाईँहरूले गाउँघरमा यो सबै कुरो राख्नुहोस्। रासिनमा किन यस्तो किसिमको काम गर्दैछौ तिमीहरूले, अघि अघि त चामल दियो भनेर भोट मागेर लग्यौ। हामीले पहिल्यैदेखिको भोट हालेर आएको, संविधानले दिएको अधिकार, हामीलाई भोट हाल्ने अधिकार संविधानले दिएको। अहिले त्यो भोट हाल्ने अधिकार पनि खोजेर यहाँ कागजपत्र मागेर हामीलाई भोटबाट वञ्चित गराउने कोसिस गर्दैछ भारतीय जनता पार्टीले। ल यो बीजेपीले दिने चाहिँ केही पनि छैन, भएको पनि लगेर जान्छ। अब तपाईँहरू अहिले श्रमिकहरू हुनुहुन्छ होला बेसी जस्तो, मैले अस्ति पनि सायद भने होला, भारतीय जनता पार्टीले अहिले नयाँ श्रमिक कानुन बनाएको छ। तपाईँहरूलाई कतिजनालाई थाहा छ छैन, ट्रेड युनियनका विशेष साथीहरूलाई मैले अघि सम्बोधनमा पनि राखिनँ होला, मेरो गल्ती भएछ। ट्रेड युनियनको साथीहरूले भारतीय जनता पार्टीको केन्द्रीय सरकारले बनाएको नयाँ श्रम कानुन हेर्नुहोस्। त्यो श्रम कानुनको अहिले विरोध हुँदैछ, पुरा विरोध हुँदैछ। कम्युनिस्टको ट्रेड युनियनहरूले विरोध गर्दैछ। यहीँनिर तपाईँको लङभ्यूमा पनि आएर दुई चारजना भाइहरूले, म राम्ररी पर्सनली चिन्छु उहाँहरूलाई, उहाँहरूले पनि विरोध गर्दैछ। किनभने केन्द्र सरकारले बनाएको श्रमिक कानुनमा के के छ, के के को कुन कुन बुँदाको विरोध हुँदैछ भने, अब उसो तपाईँहरूले ट्रेड युनियन बनाउँदाखेरि मालिकलाई सोध्नुपर्छ। नयाँ कानुनमा ट्रेड युनियन गर्दा बनाउँदाखेरि त हामी त लेबर कमिसनरकोमा गएर कागजपत्र बुझाएर फर्म भर्दाखेरि हामीलाई ट्रेड युनियन बनाउनु दिने। अहिले बनाएको नयाँ केन्द्रको कानुनले चाहिँ अब उसो ट्रेड युनियन कुनै पनि गठन गर्दाखेरि मालिकलाई सोध्नुपर्ने हुन्छ। अर्को कुरो संविधानले दिएको हुन त स्ट्राइक भन्ने कुरो, राइट टु स्ट्राइक श्रमिकहरूको अधिकार हो। जहिले पनि मालिकहरूसित तपाईँहरूको डिस्प्युट भयो भने श्रमिकहरूलाई एउटा ठुलो हतियार दिएको संविधानले दिएको चाहिँ राइट टु स्ट्राइक हो। अहिलेको केन्द्रले बनाएको नयाँ श्रमिक कानुनमा चाहिँ स्ट्राइक पनि गर्नु पाउनु हुनु छैन तपाईँहरूले अब उसो। अनि 8 घन्टाको बदलीमा 12 घन्टा काम भन्दैछ। मैले यो बनाएर भनेको होइन, भोलि तपाईँहरूको गाउँतिर आएर बीजेपीको नेताहरूले भाषण गर्ला श्रमिक विषय लिएर, त्यति बेला तपाईँहरूले सोध्नुहोस्, अमर लामाले त यसो भन्दै थियो हो कि होइन भनेर सोध्नुहोस् त। 8 घन्टाको बदली 12 घन्टा। अर्को चाहिँ हायर एन्ड फायर भन्छ अङ्ग्रेजीमा, जति बेला आफूलाई इच्छा हुन्छ त्यति बेला मालिकले कामबाट निकालिदिन्छ। त्यस्तो किसिमको कानुन भारतीय जनता पार्टीले अस्ति 21 तारिक नोभेम्बरको दिन नोटिफाई गरेको छ। त्यहाँनिर अर्को एउटा सबभन्दा ठुलो दुःखलाग्दो कुरो, हामी यहाँनिर न्यूनतम रोजको कुरा गर्छौँ, बीजेपीले त न्यूनतम रोजमा के भनेको छ भने 176 रुपियाँ भन्दाखेरि मुनि चाहिँ नदिनु मात्र भन्दैछ। हेर्नुहोस् त, अहिले हामी कति पाउँदैछौँ भन्नुहोस् त, अहिले हामी कति पाउँदैछ? 240 कि 250? अनि यिनीहरूले त 176देखि मुनि नदिनु भनेपछि त 250 त कहाँ कहाँ माथि हो नि। अनि योभन्दा बेसी हामी नपाउनु भन्नुहोस् त, योभन्दा बेसी हामी नपाउनु। अस्ति अभिषेक ब्यानर्जीले अलिपुरद्वारमा आएर भनेको छ, हामी कमसेकम अहिलेलाई न्यूनतम रोज नभए पनि एउटा इन्टरिम हाइक भन्छ, बिचमा बढाइदिन्थ्यो नि, तपाईँहरूलाई थाहा छ 2016, 17, 23 सम्म, 2023 सालसम्म 167 रुपियाँलाई बेला बेलामा अलिअलि बढाउँदै, त्यसलाई इन्टरिम भन्छ, अन्तरिम अलिअलि बढाउँदै 167 रुपियाँलाई आज 240, 250 रुपियाँ बनाएको। अनि अभिषेक ब्यानर्जीले अस्ति अलिपुरद्वारमा बोलेको हिसाबमा मलाई लाग्दैछ सायद पश्चिम बङ्गाल सरकारले 50 रुपियाँ जस्तो तपाईँहरूलाई इन्टरिम हाइक गरिदिनु सक्छ अहिलेलाई। त्यो तर मिनिमम वेजेस होइन, न्यूनतम रोज होइन, अहिलेलाई 50 रुपियाँ जस्तो बढाउने उनीहरूले योजना बनाएको हुन सक्छ भन्ने मलाई एउटा आशा लागेको छ। अनि अर्को कुरो, अहिले एउटा नयाँ योजना तपाईहरुको लागि आउँदैछ, त्यो माथि पश्चिम बङ्गाल सरकारले विचार गर्दैछ। 4-5 दिन अगाडि मात्रै कलकत्तामा मलय घटकले विभिन्न ट्रेड युनियनलाई बोलाएको थियो। त्यो कतिजना तपाईहरुलाई थाहा छ छैन है। त्यो योजना चाहिँ के हो भने ESI, employee state insurance भन्छ। तपाईहरुको इन्सुरेन्स हुन्छ। अब तपाईँहरूको इन्सुरेन्स भएपछि तपाईँहरूलाई दुख बिमार हुँदाखेरि सित्तैमा राम्रो किसिमको ट्रिटमेन्ट, अनि अर्को काम गर्दाखेरि चोटपटक लाग्यो भने तपाईँहरूको वेजेस रोजको 70% पैसा तपाईँहरूलाई दिनेछ काम गर्दाखेरि चोटपटक लाग्यो भने। अनि तपाईँहरूको म्याटर्निटी लिभ अहिले कति दिन पाउनु हुँदैछ, तपाईँहरूले सुत्केरी छुट्टी कति दिन पाउनु हुँदैछ? अब 26 हप्ता, 26 हप्ता म्याटर्निटी लिभमा बस्दाखेरि 100% वेजेस पाउनुहुनेछ तपाईँहरूले ESI को अन्तर्गत। अनि अर्को मृत्यु हुँदाखेरि पनि तपाईँहरूले कम्पेन्सेसन 60% पाउनुहुनेछ। त्यो किसिमको योजना, यो योजना धेरै अगाडिदेखि नै थिए, अरू अन्य सेक्टरमा थियो, चिया बगानमा थिएन। तर अहिले पश्चिम बङ्गाल सरकारले यो योजना पनि लागू गर्नुको लागि विभिन्न ट्रेड युनियनहरूसित 4-5 दिन अघि कलकत्तामा बैठक बस्यो। त्यहाँनिर ट्रेड युनियनहरूले के दाबी गर्दैछ भने यो योजनामा चाहिँ 10,000 रुपियाँ पाउने, 10,000 चाहिँ एउटा हिसाब, त्यसमा 325 रुपियाँ चाहिँ मालिकले हालिदिने, 75 रुपियाँ चाहिँ आफूले हाल्नुपर्ने श्रमिकहरूले। त्यो प्रपोर्सनको एउटा हिसाबमा चाहिँ धेरैवटा युनियनले के भन्दैछ भने श्रमिकहरूकोबाट 75 रुपियाँ नहाल्ने, मालिकले नै सबै हालिदिनुपर्छ भन्ने चल्दैछ चर्चा। अनि मालिकहरूलाई चाहिँ अब सरकारहरूले मनाउनु पर्छ, त्यो दायित्वमा सरकारको हो, हाम्रो होइन। त्यसले अब यो ESI को दोस्रो सभा मलाई लाग्दैछ सिलगढीमा झट्टै हुनेवाला छ र यो योजना लागू भयो भने तपाईँहरूलाई दुख बिमार हुँदाखेरि, मृत्यु हुँदाखेरि, चोटपटक लाग्दाखेरि राम्रो तपाईँहरूले रकम पाउनुहुनेछ। अनि हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा एउटा पश्चिम बङ्गाल सरकारसित हाम्रो एउटा काम गर्ने राम्रो सम्बन्ध भएकोले गर्दा हामी यसमा लागि पर्नेछौँ। विधानसभा चुनाव तुर्ने साथ हामी यो माथि काम गर्नेछौँ। हामी मन्त्रीलाई, मुख्यमन्त्रीलाई भेट्नेछौँ, लेबर कमिसनरलाई भेटेर हामी तपाईँहरूको यो काम एकदम जोडतोडले अगाडि राख्नेछौँ, लानेछौँ। र त्यसैले गर्दाखेरि म ट्रेड युनियनका साथीहरूलाई फेरि पनि भन्छु, तपाईँहरूले आफ्नो क्षेत्रमा यो जुन चाहिँ ESI र भारतको केन्द्र सरकारको श्रमिक कानुन विषय लिएर तपाईँहरूले घर घरमा बताइदिनुहोस्, घर घरमा तपाईँहरूले बताइदिनुहोस्। म फेरि एकचोटि यो समष्टिको जति पनि बगानका साथीहरू छन् उहाँहरूसित बसेर यो विषयमा विस्तृत उहाँहरूलाई कुरा राखिदिनेछु। र अब म लामो बोल्दिनँ, पार्टी प्रमुख बोल्नुहुनेछ तपाईँहरूको अघि है। र म फेरि पनि तपाईँहरूलाई भन्छु, यतिकैमा हामीले भोट जित्छ भनेर चाहिँ नबसिदिनुहोस्। जति जति आफ्नो घरमा भोट छ त्यो सबै भोट आएको हुनुपर्छ। अनि बाहिर गएकोहरूलाई पनि तपाईँहरूले भोट हाल्नुको लागि बोलाइदिनुहोस्। त्यसको लागि हामी फेरि भिन्दै सभा बस्नेछौँ। र फेरि पनि म तपाईँहरूको अगाडि एउटा उम्मेदवारको रूपमा आउने बाचा गर्दै म मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ, त्यो पनि उचित मूल्यमा हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114,